हामी अहिले च्याप्टर 31 को मुनुवावा छङ्गो पढ्ने क्रममा छौँ। शीर्षक रहेको छ छिकजाङ ने अन एजल। पहिला तपाईले जान्नु पर्यो छिकजाङ भनेको कार्यस्थल, ने भनेको भित्र। कार्यस्थललाई धेरै तरिकाले भन्न सकिन्छ। छिकजाङ ने अन एजल कार्यस्थल भित्रको भाषा शिष्टाचार टपिक रहेको छ। छिकजाङ भनेको नि कार्यस्थल हो, छाकपजाङ भनेको नि कार्यस्थल हो, सापजाङ भनेको नि कार्यस्थल हो, छिकजाङ भनेको नि कार्यस्थल हो, इल्छारी पनि कार्यस्थल हो, इल्थ पनि भन्छ, इल्थ भनेको नि कार्यस्थलै हो। यसरी चाहिँ कार्यस्थललाई धेरै तरिकाले भन्छ। छाकपजाङ अनि सापजाङ, इल्छारी, इल्थ, छिकजाङ यी सबै कार्यस्थल भयो। ने भनेको भित्र अन अथवा माल भनेको भाषा, अन अथवा माल भनेको भाषा, अनि थान अथवा मादी अथवा नानमाल भनेको चाहिँ शब्द। यो चाहिँ शब्द फेरि जान्न पर्यो नि। शब्द भन्न पर्यो भने थान, मादी अथवा नानमाल, अनि अन अथवा माल भनेको भाषा। एजल भनेको शिष्टाचार, एजललाई एई पनि भन्छ, एई पनि शिष्टाचार, एजल पनि शिष्टाचार। ल, यो पर्यायवाची शब्दहरू लेखिदिएको मात्रै यो मैले टिपिसक्नुभयो। छाकपजाङ कार्यस्थल, सापजाङ यो पनि कार्यस्थल, इल्छारी यो पनि कार्यस्थल, इल्थ भनेको पनि कार्यस्थल, खुनमुजी भनेको पनि कार्यस्थल। हानगुके कोरियाको छिकजाङ्गेसनुन कार्यस्थलमा चाहिँ साङदेबाङे दोस्रो पक्षको छिकुइना छिकछेके तारा भनेको चाहिँ पद तथा ओहदा अनुसार, ए तारा भनेको अनुसार, यो दुइटैको अर्थ उयो। छिकुई भनेको नि पद हो, र्याङ्क हो, पोस्ट हो। छिकछेक भनेको पनि पद, र्याङ्क, पोस्टै हो, दुइटैको अर्थ एउटै हुन्छ। त्यही भएर पद तथा ओहदा अनुसार। होछिङुल खुबेरहाय सम्बोधनलाई, होछिङ भनेको सम्बोधन, सम्बोधनलाई खुबेरहाय छुट्याएर विभाजन गरेर सायोङ हाम्निदा प्रयोग गरिन्छ। उइत साराम एगेनुन माथिल्ला लेभलका मान्छेहरू, उही भनेको माथि हो नि त, त्यही भएर उइत साराम एगेनुन माथिल्ला मान्छेहरूलाई चाहिँ, सिनियर मान्छेहरूलाई चाहिँ फुजाङनिम, फुजाङनिम भनेको नि म्यानेजर भन्न खोजेको, म्यानेजर भन्दा अलि माथिल्लो पोस्ट हो यो। फुजाङनिम म्यानेजरज्यू, अनि यो ख्वाजाङनिम म्यानेजरज्यू, थिमजाङनिम भनेको टिम लिडरज्यू, फान्जाङनिम भनेको नाइके अथवा सुपरभाइजरज्यू, छरम जस्ता। छिकुइना छिकछेक ठाउँमे पद तथा ओहदाको पछाडि, पद तिनीहरूको पद हुन्छ, त्यो पदको पछाडि निमुल फुथ्य निमलाई जोडेर फुरुनुन गसे झोसुम्निदा बोलाउने कुरा राम्रो हुन्छ। मानिलिउँ भन्न खोजेको यदि, मानिलिउँ यदि यर मेङे धेरै मान्छेहरू कम्पनीमा त धेरै ठुल्ठुलो कम्पनीमा धेरै पोस्टहरू हुन्छन्, त्यो पोस्ट मध्येमा नि धेरै मान्छेहरू चाहिँ ख्वाजाङनिमी इत्तामेन ख्वाजाङनिम छन् भने, म्यानेजरहरू धेरै छन् भने, यदि मानिलिउँ धेरै मान्छे चाहिँ म्यानेजर छन् भने कुन म्यानेजर हो थाहा हुन्न ख्वाजाङनिम मात्रै भन्दाखेरि त्यतिखेर चाहिँ खुबुनुल उहे छुटाउनको लागि, खुबुन भनेको नि छुटाउनु हो यो, खुबुनुल उहे छुटाउनको लागि ख्वाजाङनिम आफे, ख्वाजाङनिम भन्ने शब्द म्यानेजरज्यूको अगाडि चाहिँ इरुम इना नाम अथवा सङ भनेको थर हो, नाम अथवा थर, सङ्गुल थरलाई फुथ जोडेर किम जिन्सु ख्वाजाङनिम, किम जिन्सु भनेको नाम र थर, यो जहिले पनि कोरियामा तीन अक्षरको शब्द हुन्छ, त्यो तीन अक्षरको मध्येमा अघिल्लो अक्षरले थर जनाएको हुन्छ, पछिल्ला दुईटा शब्दले नाम जनाएको हुन्छ। कोरियनहरूको प्राय यस्तै हुन्छ नामै, त्यही भएर नेपालीहरूको नाम सुन्यो भने लामो मान्छन् तिनीहरूले। किम भनेको थर हो, छिन्सु भनेको नाम हो यो, त्यही भएर किम जिन्सु ख्वाजाङनिम भन्न पनि सक्नुहुन्छ, अथवा होकुन अथवा किम ख्वाजाङनिम, तपाईले थर मात्रै भनेर किम भनेर यो छिन्सुलाई हटाएर किम ख्वाजाङनिम छरम जस्तै गरी फुरुमेन थोम्निदा बोलाउनु भए हुन्छ, बोलाउँदा हुन्छ भन्छ। यसमा सोध्न पर्ने कुरा केही छ भने सोध्नुहोस्। फिसुधान छिग्गुपे उस्तै श्रेणी ओहदा तह पोस्ट भन्न खोजेको पद, उस्तै पदको छिकुबे पदको चाहिँ थोङ्न्योना हुबेरुल फुरुल तेनुन सहकर्मी तथा हुबे भनेको जुनियर, सनबे भनेको सिनियर, हुबे भनेको जुनियर, आफ्नै सहकर्मी तथा जुनियरहरूलाई फुरुल तेनुन बोलाउने बेलामा चाहिँ इरुम थुये नामको पछाडि सिरुल फुथ्य सी जोडेर खिम जिन्सु सी, खिम जिन्सु जी अथवा इयुजिन सी, इयुजिन जी छरम फुरुमनिदा यसरी जस्तै गरेर बोलाइन्छ, नामको पछाडि सी जोडेर बोलाइन्छ। अनि छिन्सु सी ना युजिन सी, यहाँ चाहिँ थर हटायो, अगाडि दुई अक्षर मात्रै आयो अहिले, अघि किम पनि आएको थियो, ई पनि आएको थियो, अहिले किम ई भनेको थर हो, तिनीहरूको थरलाई हटाएर अनि छिन्सुसी ना युजेन्सी छरम यसरी थरलाई हटाएर जस्तै गरेर सङ्गुल पेगो थरलाई हटाएर इरुममान फुरुगिदो नाम मात्रै बोलाउने पनि हानुन्दे गरिन्छ। इनुन यो चाहिँ यसरी नाम मात्रै बोलाउने केस कतिखेर हुन्छ त भन्दाखेरि साङ्देबाङे तेहान दोस्रो पक्षको बारेमा छिन्गुन हामे भनेको घनिष्ठता, मित्रता, छिन्गु भन्ने शब्दबाट आएको के छिन्गुन हाम भनेको मित्रवत, मैत्रीपूर्ण भन्न खोजेको, यसको अर्थ हुन्छ मैत्रीपूर्ण, मित्रवत। मित्रताको चाहिँ फ्योएन इम्निदा अभिव्यक्ति हो, यो मैत्रीपूर्ण अभिव्यक्ति हो, एकदमै घनिष्ठ भएको अभिव्यक्ति। त्यो जतिखेर दोस्रो पक्षसँग एकदमै घनिष्ठ भइन्छ त्यतिखेर चाहिँ थरलाई हटाएर नाम मात्रै, अनि त्यसको पछाडि जी सी, नेपालीमा जी सी जोडेर बोलाइन्छ। त्यसरी फ्योएन आम्निदा अभिव्यक्ति गरिन्छ, बोलाइन्छ भन्न खोजेको। इते मानिल, यतिखेर चाहिँ इते भनेको यति बेला चाहिँ मानिल यदि मानिल्यौँ यदि साङ्देबाङ्गी दोस्रो पक्ष चाहिँ छासिन बोदा नायिका मानुन खेङ्गु आफूभन्दा धेरै उमेर भएको सिचुएसन अवस्था छ भने चाहिँ इरुम थेसिन नामको सट्टामा, इरुम थेसिन नामको सट्टामा सनबेनिम सिनियर ज्यू, यो सनबे भनेको सिनियर हो, हुबे भनेको जुनियर हो, त्यही भएर सनबेनिम सिनियर ज्यू इना अथवा यङ नुना वा खाथुन दाई दिदी जस्ता चाहिँ खाचोक होचिङ पारिवारिक साइनो, खाजोक होचिङ पारिवारिक साइनो दुङ उरो आदिद्वारा फुरुगिदो हाम्निदा बोलाउने पनि गरिन्छ। पारिवारिक साइनो लगाएर बोलाउने पनि गरिन्छ। आफूभन्दा ठुला नाइ उमेरमा अलिकति धेरै छन् भने कि त सिनियर ज्यू भन्न सकियो कि त दाई दिदी भनेर पारिवारिक साइनो लगाएर पनि बोलाउन सकियो। ल यहाँसम्म यसमा सोध्न पर्ने केही छ भने सोध्नुहोस्। छिकजाङ्गेसनुन कार्यस्थलमा चाहिँ ओलबारुन भनेको सुहाउँदो, ओलबारुन ओलफारुदा, ओलबारुदा, ओलबारुदा यो जान्न पर्ने शब्द हो कि तपाईँको फारुदा मात्रै भन्यो भने यनको रुल फारुदा, मलाम दल्नु, तपाईँले दल्नु भनेर जान्नुभएको यो दल्नु लगाउनु फारुदा। अब ओलबारुदा आयो भने चाहिँ सुहाउनु, सुहाउँदो हुनु, सुहाउँदो हुनु भन्न खोजेको यो सुहाउँदो हुनु ओलबारुदा। फारुदा आयो भने दल्नु, ओलबारुदा आयो भने सुहाउँदो हुनु। त्यही भएर छिकजाङ एसानुन कार्यस्थलमा चाहिँ ओलबारुन सुहाउने खालको होचिङगुवा सम्बोधन र हाम्के सम्बोधनको साथमा चाहिँ छोन्दैमारुल रेस्पेक्टेड भाषा सायोङ हानुन गसी प्रयोग गर्ने कुरा झोसुम्निदा राम्रो हुन्छ। विथ साराम इना माथिल्ला लेभलका मान्छे अथवा नाइगा मानुन साराम दूर एगे नुन उमेर धेरै भएका मान्छेहरूलाई चाहिँ मुल्लोनीको अफकोर्स भन्न खोजेको, मुल्लोन भनेको अफकोर्स भन्न खोजेको अवश्य पनि, मुल्लोनको अर्थ हुन्छ अवश्य पनि, अवश्य पनि। ल विथ सारामिना माथिल्ला लेभलका मान्छे अथवा नाइगा मानुन साराम दूर एगे नुन उमेर धेरै भएका मान्छेहरूलाई चाहिँ मुल्लोनीको अवश्य पनि, यस्ता मान्छेहरूलाई त तपाईँले छोन्देतमाल प्रयोग गर्न पर्यो, उमेर धेरै भएका मान्छे अथवा सिनियर मान्छेहरूलाई, वरिष्ठ मान्छेहरूलाई त रेस्पेक्टेड भाषा बोल्नु पर्यो, अवश्य अफकोर्स त बोल्न पर्यो नै। यसका अलावा थोङ्न्योना हुबेएगेदो सहकर्मी तथा जुनियरहरूलाई पनि छोन्देतमारुल रेस्पेक्टेड भाषा चाहिँ सायङ हानुन गसी प्रयोग गर्ने कुरा फाराम जक हाम्निदा वाञ्छनीय हुन्छ, मनासिब हुन्छ, मनासिब वाञ्छनीय उचित भन्न खोजेको यो फाराम जकिदा, फाराम जक हादा। ल फाराम जक हादा भनेको शब्द भनेको वाञ्छनीय हुनु भन्न खोजेको यो मनासिब। मनासिब शब्द सुन्नुभयो? मनासिब हुन्छ भन्ने शब्द थाहै छैन होला बिचरा। वाञ्छनीय हुनु, मनासिब हुनु, उचित हुनु, राम्रो हुनु। मनासिब, तिम्रो कुरा मनासिब हो, राम्रो हो, ठिक हो, वाञ्छनीय। त्यही भएर फाराम जक हादाबाट फाराम जक हाम्निदा वाञ्छनीय हुन्छ, मनासिब हुन्छ, त्यसरी बोल्नु चाहिँ उचित हुन्छ, राम्रो हुन्छ भन्न खोजेको, बस राम्रो हुन्छ। तुहान यसका साथै अन्जेना जहिले सुकै छङजुङ हान फ्योएनोल, छङजुङ हादा भनेको रेस्पेक्ट गर्नु, विनम्र हुनु हो यो छङजुङ हादा विनम्र हुनु। त्यही भएर विनम्र खालको चाहिँ फ्योहेनोल अभिव्यक्तिलाई चाहिँ सायङ हागो प्रयोग गरेर बोलेर त्यसरी प्रयोग गरेर चाहिँ खामसामनिदा धन्यवाद, छोइसङामनिदा माफ गर्नुहोला, फुताक थोरेमनिदा अनुरोध टक्र्याउँछु अथवा मान्नासा फानकाप सुम्निदा जस्तो यो पनि भेटेर खुसी लाग्यो, दुङ्गे आदि फ्योहेनोल अभिव्यक्तिलाई चाहिँ छाजु प्राय सायङ हाम्य प्रयोग गर्दै प्रयोग गर्यो भने गरेर छासिने आफ्नो चाहिँ माउमोल फ्योहेन हानुन गसी जुङ्गो हाम्निदा आफ्नो अभिव्यक्तिलाई चाहिँ प्रकट गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। आफ्नो धारणा राख्ने कुरा माउमूल फ्योहेन आदा भनेको व्यक्त गर्नु, आफ्नो धारणा व्यक्त गर्ने कुरा गसी फ्योहेन हाम्निदा राम्रो हुन्छ। तपाईँले आफ्नो धारणा व्यक्त गर्दाखेरि एकदमै रेस्पेक्टेड भाषामा चाहिँ खामसामनिदा, छोइसङामनिदा, फुताक थोरुनिदा जस्ता चाहिँ अभिव्यक्तिहरूको प्रयोग गरेर सायुङ हाय प्रयोग गरेर चाहिँ तपाईँले आफ्नो अभिव्यक्ति चाहिँ राख्ने कुरा छुङ्गो हाम्निदा इम्पोर्टेन्ट हुन्छ, महत्त्वपूर्ण हुन्छ। यसमा सोध्न पर्ने केही छ भने सोध्नुहोस्। अब खुनमुसी फोक्जाङ, खुनमुसी फोक्जाङ भनेकै छाकप बोक भन्न खोजेको यो। छाकप बोकको अर्थ के अरे? काम गर्दा लगाउने कपडा, पहिरन, कार्य पोसाक। छाकप भनेको काम, बोक भनेको कपडा। खुनमुसी कामको समयमा, फोक्जाङ भनेको पोसाक, कामको समयको पोसाक, काम गर्दा लगाउने समयको पोसाक भनेकै छाकप बोक हो। अनि खुनमुसी फोक्जाङे तेहे कामको समयमा लगाउने पोसाकको बारेमा माराल सुइत्ता बताउन सक्छु, त्यो सकिन्छ, यहाँ टिक लगाउनुहोस्। अनि अर्को दोस्रो छ खुन्मु थेदोए तेहे माराल सुइत्ता, कामको बानी बेहोरा। थेदो भनेको मनोवृत्ति, प्रवृत्ति, बानी बेहोरा, कामको बानी बेहोराको बारेमा बताउन सक्छु जस्तो लाग्छ भने यहाँ टिक लाउनुहोस्। र अर्को छ अतन थेसाङोल फोगो, कुनै लक्ष्यलाई, टार्गेटलाई हेरेर छिम्च्याक हागना अनुमान गर्ने अथवा फान्दान हाल्ते फैसला गर्ने बेलामा सुनुन फ्योहेनोल अभिव्यक्तिलाई सायङ हाल्सो प्रयोग गर्न सकिन्छ। फान्दान आधा भनेको फैसला गर्नु हो। फान्दान आधा, फान्दान आधा भनेको फैसला, फैसला गर्नु। खानदान आयो भने त खानदान आधा भनेको त यो सिम्पल हुनु, साधारण हुनु, यो साधारण सिम्पल, सिम्पल हुनु हो, यो सिम्पल हुनु फान्दान। त्यही भएर फान्दान हाल्ते निर्णय गर्ने बेलामा, फैसला गर्ने बेलामा सुनुन फेनुल प्रयोग गर्ने अभिव्यक्तिलाई सायङ हाल्सुइता प्रयोग गर्न सकिन्छ। तपाईँले जान्न पर्ने थेसाङ भनेको लक्ष्य, साङथे आयो भने परिस्थिति, सिचुएसन भन्ने हुन्छ। भटाभट भन्नुहोस् त इल्गे छामगुदा बटम लगाउनु हो, यो टाँक लगाउनु, यसको फान्देमाल रोज्नुहोस् त ल, फान्देमाल अपोजिट। फत्ता भनेको खोल्नु पनि हुँदैन। फुल्दा, फुल्दा भनेको हो यो खोल्नु, यो चाहिँ छामगुदाको फुल्दा हुन्छ। ओलिदा भनेको त जिप सिप लगाउनु हो। नेरिदा भनेको जिपरहरूलाई चेनहरूलाई तल सार्नु हो, कुनै पनि हुँदैन। दुई नम्बरतिर लागौँ। दुई नम्बरमा मिजुलछिन थाउमजुङ मिजुलछिन बुबुनी मान्नुन मुन्जाङुल खोरसिप्सियो अन्डरलाइन गरेको मिल्ने कुरा। ल हेर्नु यहाँ सछुरुल इपको सर्ट लगाएर नेकथाइरोल छामका सयो। छामगुदा भनेको त टाँक लगाउनु हो नि त, छामगुदा, त्यो छामगुदाको पास्ट टेन्स छामका सयो। अब नेकटाई घाँटीमा बाँध्ने टाईलाई चाहिँ बटम लगाए भन्न त पाइएन, नेकटाई रोल मेदा हुन्छ, यसलाई नेकटाई रोल मेसयो भन्न पर्ने थियो, मेसयो टाई बाँधे भन्न पर्ने थियो, छामका सयो हुँदैन। यो किन मिलेन भने नेकटाईले यो भव लिँदैन, यो नाउनले यो भव लिँदैन, यसरी नमिल्ने खालको छ, अगाडि र पछाडिको सम्बन्ध नमिल्ने खालको छ।
2 नम्बरको छाकबोकी फुलपेनेस काम गर्दा लगाउने कपडा असहज भएको कारणले गर्दा छिफरुल चेनलाई चाहिँ मेसयो अरे बाँधे। मेसयो त नेक्टाईलाई पो मेसयो, जिफरुल अब अप्ठ्यारो भएर नेरेसयो भन्न पर्यो, झारे भन्न पर्यो नि त। नेरिदाबाट नेरेसयो भनेको भए मिल्थ्यो, यो चाहिँ मेसयो भन्न पाइएन। मेसयो त नेक्टाई, नेक्टाईलाई मेसयो भन्ने। 3 नम्बर छुल्कुन हान हुए ड्युटीमा आएपछि युनिफर्म उरो काम गर्दा लगाउने कपडा, तपाईँले जुन कपडा लाएर आएको त्यो कपडामा काम गर्न पाइएन, काम गर्दा लगाउने कपडालाई चाहिँ त्यो कपडाको रूपमा चाहिँ नेरेसयो झरे अरे, त्यसलाई बदलेर लगाए भन्न पर्यो नि त। युनिफर्म चाहिँ चेन्ज गरेर लगाए, काम गर्दा लगाउने कपडा बदलेर लगाए। बदलेर लगाउनलाई के भन्छ? खारा इप्ता हो नि त, खारा इपसयो भन्न पर्यो के, बदलेर कपडा चेन्ज गरेर लगाए। काममा आइसकेपछि घरबाट आएको कपडालाई खोलेर दराजमा झुन्डाएर काम गर्दा लगाउने कपडा यो जुन युनिफर्म छ त्यो युनिफर्म बदलेर लगाए भन्न पर्ने थियो। नेरियासयो त जिपर ओर्लिँदा र नेरिँदा जस्तो चाहिँ झारे भन्छ यसले, त्यो भएन, मिलेन, किनकि सम्बन्ध मिलेन, यसको र यसको सम्बन्ध मिलेन। 4 नम्बर नाल्सिका थवस मौसम गर्मी भएको कारणले गर्दा चाहिँ छाकबोक थान्छुरुल काम गर्दा लगाउने कपडाको चाहिँ बटम चाहिँ फुरसयो खोले, बटम खोल्नु। थान्छुरुल छामगुदा भनेको लगाउनु, फुल्दा भनेको खोल्नु, बटम छामगुदा लगाउनु, बटम फुल्दा खोल्नु, त्यही भएर बटम खोल्ने भन्न पाइयो। बटम खोल्ने यो मिल्दो छ, त्यही भएर यो मिल्यो। ल हेर्नु 3 नम्बरको खाली ठाउँ। अझै खोङजाङ जाङनिम केस हिज कारखाना प्रमुख ज्यूले हाङसाङ संसेरहागे इरहान्दागो सधैँ इमान्दारितापूर्वक काम गर्नुहुन्छ भनेर डट उल्डुल हे जुस्यस्मिदा डट डट गरिदिनु भयो। के गरिदिनु भयो? सँगै तपाईँले त एकदमै इमान्दारीपूर्वक सधैँ काम गर्नुहुन्छ भनेर कम्पनीको प्रमुख मान्छे आएर चाहिँ डट डट गरिदिनु भयो। के गरिदिनु भएछ त? पक्कै पनि प्रशंसा गरिदिनु भयो होला। अनि गरिदिनु भयो खु मारुल त्यो कुरालाई थुरुनिका सुनेको कारणले गर्दा चाहिँ खिबुनी झुवा सुन्निदा मुड एकदमै राम्रो भयो। आफू र आगामी दिनहरूमा थ यल्सिमी इरहाल कम्निदा अझै मिहिनेतपूर्वक काम गर्नेछु। अब अप्सनमा सागुवा भनेको माफी हो। अब तपाईँले त सधैँ एकदमै मिहिनेतपूर्वक काम गर्नुहुन्छ भनेर माफी गरिदिनु भयो, माफी मागिदिनु भयो त भन्न पाइएन, उहाँले त माफी माग्नु भएको होइन कम्पनी प्रमुख आएर। अनि छुका भनेको बधाई, बधाई। अब तपाईँले त सधैँ मिहिनेतपूर्वक काम गर्नुहुन्छ भनेर बधाई दिनुभयो भन्ने कुरा नि भएन। बधाई त कुनै काम सक्सेस भयो भने बधाई दिने हो। अनि छिङछान, छिङछान भनेको प्रशंसा, प्रशंसा हो। छिङछान आधा प्रशंसा गर्नु हो, त्यही भएर छिङछानुल हे जुस्या सुम्निदा प्रशंसा गरिदिनु भयो, यो चाहिँ मिल्यो। उहाँले प्रशंसा गरिदिएपछि उसको मन खिन्न के अरे मन खुसी भयो, नाक ठुलो भयो, आगामी दिनमा पनि मिहिनेतपूर्वक काम गर्नेछु भन्छ यसले। इन्सा भनेको अभिवादन, यो पनि होइन। 4 नम्बरतिर लागौँ अब हामी। 4 नम्बर छाकप जाङ्गेस काम गर्ने ठाउँमा चाहिँ इरहाल्ते काम गर्ने बेलामा चाहिँ काम गर्ने ठाउँमा काम गर्ने बेलामा चाहिँ हाङसाङ छाकप बोकुल इबया हाम्निदा सधैँ काम गर्दा लगाउने कपडा लगाउनु पर्छ। खुरेस त्यसैले छुलगुन हान हुए काममा ड्युटीमा आइसकेपछि फारो तत्कालै लगत्तै छाकप बोकुल यो काम गर्दा लगाउने कपडाको रूपमा डट डट इरुल सिजा हाम्निदा काम सुरु गरे अरे। अब छाकप जाङ्गेस काम गर्ने ठाउँमा चाहिँ इरहाल तेनुन काम गर्ने बेलामा हाङसाङ छाकप बोकुल इबया हाम्निदा सधैँ काम गर्दा लगाउने कपडा नै लगाउनु पर्छ। काम गर्ने ठाउँमा काम गर्दा सधैँ काम गर्दाखेरि लगाउने कपडा नै युनिफर्मै लगाउनु पर्छ। त्यसैले छुलगुन हान हुए काममा ड्युटीमा आइसकेपछि चाहिँ फारो सिधै ऊ कपडा चेन्ज गर्ने ठाउँमा गएर चाहिँ छाकप बोक उरो काम गर्दा लगाउने कपडा आफ्नो कपडा खोलेर काम गर्दा लगाउने कपडाको रूपमा चाहिँ अब खाराइपको कपडा चेन्ज गरेर भन्न पर्यो। कपडा चेन्ज गरेर इरुल सिजाक हाम्निदा काम सुरु गर्छु भन्न पर्यो। अब मान्दुलगो बनाएर भन्न भएन, फुरुगो बोलाएर पनि भन्न भएन, अनि खन्न खागो भनेको बाटो पार गरेर गएर, बाटो पार गर्नुलाई खन्न खाँदा भन्छ। बाटो पार गरेर अथवा बाटो पार गरेर खन्न खाँदा, बाटो पार गरेर जानु, बाटो पार गरेर गएर भनेर नि भन्न पाइएन। यो चाहिँ खारा इप्गो कपडा चेन्ज गरेर काम सुरु गर्छु भन्न पर्यो। 5 नम्बर, 5 नम्बरले के भन्छ? ल हेर्नुहोस्, तपाईँलाई मौका दिन हुन्थ्यो, टाइम छैन, उताको धेरै पढ्यो के, सिधै छङ्गोबाट सुरु गरेको भए प्रशस्त टाइम हुन्थ्यो, ढिलो पढ्न सकिन्थ्यो। ल 5 नम्बरको हान्गुकेसनुन कोरियामा चाहिँ छिकजाङ साङसाएगे कार्यस्थलका साङसा भनेको सिनियर, सिनियरहरूलाई चाहिँ खान्जाङनिम छरम टिम लिडर ज्यू, सुपरभाइजर ज्यू जस्तै चाहिँ शिक्षक ठाउँमै पद, त्यसको ओहदा ऱ्याङ्क हुन्छ के, श्रेणी हो, श्रेणी भन्न खोजेको पद ऱ्याङ्क, ऱ्याङ्कको पछाडि त्यसको पदको पछाडि निमुल, निमलाई चाहिँ फुथ्य जोडेर फुरुम्निदा बोलाइन्छ। मान्याक यदि ख्वाजाङनिमी म्यानेजर चाहिँ, म्यानेजर ज्यू चाहिँ ख्वाजाङनिमी यर मेङ इरामेन धेरै मान्छे छन् भने, मानिलिउँ तपाईँको कम्पनीमा म्यानेजर एकजना मात्रै भयो त म्यानेजर ज्यू भनेपछि ट्याक्कै भयो, चार पाँचजना म्यानेजर छन् भने खुबुनुल उहे छुट्याउनको लागि चाहिँ किम ख्वाजाङनिम अथवा थर मात्रै भनेर पनि ख्वाजाङनिम भन्न सक्नुहुन्छ, अथवा यी मिन्जु ख्वाजाङनिम थर र नाम दुइटै भनेर ख्वाजाङनिम ग्वा खाची जस्तै इरुम इना नाम अथवा सङ्गुल थरलाई फुथ्य जोडेर फुरुमेन थोम्निदा बोलाउँदा हुन्छ। थुङ्न्योना हुबेरुल सहकर्मी तथा हुबे भनेको जुनियर, सहकर्मी तथा जुनियरहरूलाई फुरुल्ते नुन बोलाउने बेलामा चाहिँ इरुम थुये नामको पछाडि सिरुल फुत्यस सीलाई जोडेर छिन्सुसी अथवा युजिन्सी छरम फुरुम्निदा यसरी बोलाइन्छ, फलानो सी फलानो सी भनेर बोलाइन्छ। छिनहान थुङ्न्यो इल खेङ्गो घनिष्ठ सहकर्मी भएको अवस्थामा चाहिँ तपाईँको एकदमै मनपर्ने घनिष्ठ सहकर्मी छ भने त्यो घनिष्ठ सहकर्मी भएको सिचुएसनमा चाहिँ छिकजाङ फाकेस काम गर्ने ठाउँभन्दा बाहिर यङ दाई नुना दिदी वा खाथुन जस्ता चाहिँ खाचोक होछेङुल सस फुरुगिदो हाम्निदा पारिवारिक साइनो, होछेङ भनेको साइनो सम्बोधन, के साइनोले बोलाउँ भन्दा होछेङ हुन्छ है, त्यही भएर खाचोक होछेङ पारिवारिक साइनो सम्बोधनलाई चाहिँ सस प्रयोग गरेर फुरुगिदो हाम्निदा बोलाउने पनि गरिन्छ। यो ससा कहाँबाट आयो भने सुदाबाट आयो। सुदा भनेको प्रयोग गर्नुको असास, असास जोड्दाखेरि सस भयो है, यसरी बोलाउने गरिन्छ। अप्सनहरू कुन मिल्ला? साङसारुल फुरुल्ते सिनियरलाई बोलाउने बेलामा इरुम थुये नामको पछाडि सिरुल फुथ्य सी जोडेर फुरुम्निदा बोलाइन्छ। सिनियरहरूलाई सी जोड्ने हो कि निम जोड्ने हो? निम, साजाङ निम सम्झिने के तपाईँले, साजाङ निम हो नि त, त्यही भएर निम जोड्ने, सिनियरलाई निम जोड्ने हो, यो रङ भयो। थोङ्न्योना हुबेएगे सहकर्मी तथा जुनियरहरूलाई शिक्षके पद ओहदा त्यसको ऱ्याङ्क पोस्टमा चाहिँ निमुल फुथ निम जोडेर फुरुम्निदा बोलाइन्छ। जुनियरहरूलाई निम जोडेर बोलाउने हो, सहकर्मीहरूलाई निम भन्न पर्दैन, सिनियरहरूलाई होइन, सहकर्मीहरूलाई त सी नामको पछाडि सी जोड्ने हो, यो पनि रङ भयो। 3 नम्बर छिनहान भनेको घनिष्ठ, छिनहान साई इल खेङ्गो, साई भनेको सम्बन्ध, साईगा छोत्था भन्यो भने सम्बन्ध राम्रो हुनु अलि पछि आउँछ, साईगा छोत्था भन्यो भने सम्बन्ध राम्रो हुनु, साईगा नापुदा आयो भने सम्बन्ध खराब हुनु बिग्रनु अलि पछि आउँछ दुई तिनवटा च्याप्टर पछि, त्यही भएर साई भनेको सम्बन्ध। छिनान साई इल खेङ्गो घनिष्ठ खालको सम्बन्ध भएको सिचुएसनमा चाहिँ खाचोक होछेङ्गुल पारिवारिक साइनोलाई चाहिँ सायङ हाजी आन्सुम्निदा प्रयोग गरिँदैन अरे, घनिष्ठ सम्बन्ध छ भने दाइ दिदी भनेर बोलाइँदैन अरे, रङ भयो, बोलाइन्छ नि, घनिष्ठ सम्बन्ध छ भने कम्पनीमा काम गर्ने मान्छेलाई दाइ यस्तो गर्नु न दिदी यस्तो गर्नु न भनेर बोलाइन्छ, रङ भयो। 4 नम्बर खाथुन छिकछेक इन उस्तै पद, खातुन छिकछेकिन उस्तै पद भएका सारामी यरमेङ इमेन मान्छेहरू धेरैजना छन् भने छिकछिक आफे यो पदको अगाडि सङ्गोल फुथ फुरुम्निदा थर जोडेर बोलाइन्छ। ठिक हो। ख्वाजाङनिम दुईजना छन् भने थर जोड्ने, किम ख्वाजाङनिम यी ख्वाजाङनिम भनेर यसरी थर जोडेर त्यसको अगाडि थर जोडेर बोलाउने हो। एउटै पद भएका धेरैजना छन् भने यो चाहिँ राइट हो। एउटै पद भएका सेम खालको पोस्टमा हुने मान्छेहरू धेरै छन्, म्यानेजर अथवा फान्जाङनिमहरू धेरै छन् कम्पनीमा भने त्यो फान्जाङनिमको अगाडि नाम अथवा थर जोडेर बोलाउनु पर्छ। यहाँ यसले थर जोडेर बोलाइन्छ भने यो चाहिँ सही हो। अब लिसनिङ सुनाउँछु।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
마두 씨 회사 작업복은 무슨 색이에요?
우리 회사는 파란색 작업복을 입어요.
मधुजीको कम्पनीको काम गर्दा लगाउने पोसाकको रङ कस्तो छ भनेर सोध्यो। अनि हाम्रो कम्पनीमा चाहिँ फारानसेक, फारान भनेको निलो, निलो रङको काम गर्दा लगाउने कपडा लगाइन्छ भन्यो। कुन चाहिँ मिल्यो? एक नम्बर फारानसेक। तपाईँको फारानसेक फुरुनसेक भन्यो भने निलो हुन्छ, त्यही भएर यो निलो मिल्यो, अरूलाई छोडिदिउँ सिधै। अब दुई नम्बरको सुनौ। दुई नम्बरमा थाउमुल थुतको मुरुमे आलमाजुन थेदाबोल खोरुसेप्सियो भन्छ। एउटाले क्वेसन सोध्छ अनि ने आनियो भनेपछि यासनो क्वेसन सोधेको रहेछ। ल सुन्नुहोस्,
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 유니폼이 작아요?
सानो छ अरे,
1. 네, 유니폼이에요.
युनिफर्म हो अरे,
2. 네, 유니폼이 예뻐요.
युनिफर्म त राम्रो छ अरे, सानो छ भनेर सोधे,
3. 아니요, 유니폼이 커요.
युनिफर्म ठुलो छ,
4. 아니요, 유니폼이 비싸요.
युनिफर्म चाहिँ महँगो छ। युनिफर्मी छागायो भनेपछि सानो छ भन्दाखेरि आनियो युनिफर्मी खयो, युनिफर्म ठुलो छ भन्न पर्यो नि त। छागायो भनेपछि छैन नि त सानो त ठुलो छ भन्ने उत्तर आउन पर्यो। यो चाहिँ मिल्यो, अरू मिलेन। 3 नम्बर दुसारामन मुवासे तेहे मारागो इस्मिनीका दुईजना मान्छेहरूले के को बारेमा कुराकानी गरिरहन् अरे। अब सेरोन छिकोने थेदो, नयाँ छिकोन भनेको स्टाफ कामदार हो के, छिकोन, छिकोन भनेको स्टाफ कर्मचारी। अनि सेरो ओन नयाँ आएको कर्मचारीको थेदो बानी बेहोरा, नयाँ आएको कर्मचारीको बानी बेहोराको बारेमा कुराकानी गरिरहन् कि नयाँ आएको कर्मचारीको ओइमो भनेको रूप रङ, बाहिरी रूप, रूप यसलाई बाहिरी रूप भन्छ, ओइमो संज्ञक भनेको व्यक्तित्व भित्री रूप हुन्छ। त्यही भएर रूपको बारेमा कुराकानी गरिरहन् कि कालो गोरो होचो अग्लो त्यस्तो बारेमा, मोटो पातलो यस्तो भन्यो भने ओइमोमा पर्यो त्यो चाहिँ। अनि सेरोन छिकोने फोक्जाङ कपडा पोसाक, कपडा अथवा पोसाक, नयाँ आएको कर्मचारीले लगाएको पोसाकको बारेमा कुराकानी गरिरहन् कि अथवा सेरोन छिकोने खुक्जक भनेको राष्ट्रियता देश, नयाँ आएको मान्छेको देश, यो कुन देशको, यो त बङ्गलादेशको, यो त नेपालको भनेर त्यसो देशको बारेमा कुराकानी गरिरहन्। के को बारेमा? थेदो भनेको बानी बेहोरा, बानी बेहोरा भनेको इमान्दार हुनु, मिहिनेत गरेर काम गर्नु, झगडा गर्नु, अरूलाई गाली गर्नु, रिसाउनु, पोजिटिभ हुनु, नेगेटिभ हुनु, सबै थेदोमा पर्यो यो चाहिँ है। के को बारेमा कुराकानी गरिरहन्? चारवटा अप्सन आयो। अब अडियो सुन्नुहोस्। दुईजना मान्छेले के को बारेमा कुराकानी गरिरहन्? नयाँ आएको मान्छेको के को बारेमा हो यो?
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 새로 온 직원은 어때요?
कस्तो छ अरे?
성실하게 일해요.
इमान्दारीपूर्वक काम गर्छ।
그래서 반장님이 칭찬을 많이 하세요.
इमान्दारीपूर्वक काम गर्छ, त्यसैले फान्जाङनिमले सधैँ प्रशंसा गर्नुहुन्छ अरे, प्रशंसा धेरै गर्नुहुन्छ अरे। अब इमान्दारीपूर्वक काम गर्छ अनि फान्जाङले त्यही भएर सधैँ प्रशंसा गर्नुहुन्छ भनेपछि के को बारेमा रहेछ? थेदो, बानी बेहोरा होइन, त्यसको बानी बेहोराको बारेमा रहेछ।
त्यसको गेटअपको बारेमा, पोसाकको बारेमा त छैन, त्यसको रूप रङ होचो अग्लो दुब्लो पातलो मोटोको बारेमा नि भने छैन, र त्यसको देशको बारेमा नि कुराकानी छैन भने 1 नम्बर हो। यसको मिल्ने 1 नम्बर। अब 4 नम्बर हेर्नुहोस्, 4 नम्बर सुन्नुहोस् कुन चाहिँ मिल्छ।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 지퍼를 목까지 올리니까 좀 불편해요.
घाँटीसम्म लगाएको अप्ठ्यारो भयो अरे,
1. 작업복이 잘 어울리네요.
राम्रो सुहाह अरे,
2. 작업복이 시원해 보여요.
शीतलो जस्तो देखिन्छ अरे,
3. 익숙해지면 괜찮을 거예요.
बानी परेपछि ठिक हुन्छ, बानी पर्दै गयो भने अरे,
4. 사무실에 가서 새로 받았어요.
अफिस गएर नयाँ पाएँ प्राप्त गरेँ अरे। कुन भयो? चेनलाई चाहिँ यो माथिसम्म लगाएको अलि असहज भए भनेर भन्छ भने अहिले असहज भएर के हुन्छ त, बानी पर्दै गएपछि त ठिक भइहाल्छ नि। 3 नम्बरको मिल्यो, 3 नम्बरको मिल्छ, अरू मिल्दैन। 5 नम्बरको नामजागा इयस हाल हेङदोङन मोसिमनिका। केटोले यो कुराकानी पछि, यो कुराकानी समाप्त भइसकेपछि केटोले के गर्छ? इयस त्यसपछि केटोले अब यसपछि हाल हेङदोङुन गर्ने कार्य चाहिँ के हो, मोसिमनिका के हो? संवाद हुन्छ, कुराकानी हुन्छ, कुराकानी भइसकेपछि केटोले यसपछि के गर्छ? एउटा न एउटा काम गर्छ। त्यसपछि गर्ने थान्सुरो छामगुप्निदा सर्टको टाँक लगाउँछ। ल सर्टको टाँक लगाउँछ। अब यो केटा र केटीको कुराकानी सकिएपछि केटोले सर्टको टाँक लगाउँछ कि अथवा छाकबकुल फसुम्निदा काम गर्दा लगाउने कपडा जुन छ त्यो खोल्छ। अब यो कुराकानी सकिसकेपछि केटोले आफ्नो लगाएको कपडा खोल्छ कि छाकपजाङ छाङमुनुल यम्निदा झ्याल काम गर्ने ठाउँको चाहिँ झ्याल खोल्छ कि अथवा छाकप बोकुल काम गर्दा लगाउने पोसाकलाई चाहिँ खाजी र खाम्निदा लिन जान्छ अरे, काम गर्दा लगाउने कपडा लिन जान्छ कि के चाहिँ गर्छ? यो संवाद सकिसकेपछि केटाले यो चारवटा काम मध्ये एउटा गर्छ। के गर्छ पहिला संवाद सुन्नु, संवाद सकिएपछि के गर्छ अनि बल्ल थाहा हुन्छ।
5번. 남자가 이어서 할 행동은 무엇입니까?
아궁씨, 왜 작업복 단추를 안 잠갔어요?
작업장이 너무 더워서 조금 풀었어요.
더워도 작업복 단추를 풀고 일하면 안 돼요. 위험해요.
알겠어요. 지금 잠글게요.
बुझेँ, अब लगाउँछु सर्टको टाँक भन्यो। यानि कि अब के गर्छ केटोले चारवटा काम मध्येमा? सर्टको टाँक लगाउँछ। 1 नम्बरको मिल्यो। थान्सुरुल छामगुम निदा सर्टको टाँक लगाउँछ। यहाँ अडियो अलि लामो भएपछि तपाईँले बुझ्नुहुन्न कि स्क्रिप्ट देखाउनै पर्छ। ल हेर्नु है, केटीले भने आगुङसी ओए छाकबोक थान्सुरुल आन छामका सयो, किन काम गर्दा लगाउने कपडाको चाहिँ टाँक नलगाउनु भएको? आगुङजी किन त्यो सर्टको टाँक नलगाउनु भएको, काम गर्दा लगाउने कपडाको टाँक किन नलगाएको? अनि केटोले भन्यो छाकप जाङी नमु थवसा काम गर्ने ठाउँ चाहिँ अति नै गर्मी छ, गर्मी भएको कारणले गर्दा चोकुम फुरासयो हल्का यो टाँक खोलेको। अनि केटीले भने थवदो गर्मी भए पनि छाकबोक थान्सुरुल फुलको इरामेन आन्देयो, सर्टको टाँक खोलेर काम गर्यो भने हुँदैन, उयोमा यो खतरा हुन्छ। किनकि सर्टको टाँक खोलेर काम गर्नु भनेको सर्ट यसरी लत्रिन्छ, काम गर्दा कतै मिसिनमा यसो गर्दा निहुरिँदा मिसिनले तान्यो भने तपाईँलाई मान्छेलाई नै तानेर अङ्गभङ्ग हुन्छ है। तपाईँले युट्युबहरूमा भिडियो हेर्नुभयो होला। त्यही भएर त्यसको खतरा हुने भएको कारणले गर्दा सबै टाँक लगाउन भन्छन् तिनीहरूले। खोल्दाखेरि त यताउति हुन्छ, हावाले उडाउँछ, पङ्खा लगाइरहेको हुन्छ, हावाले यसो तान्छ, कुनै मिसिनमा पर्ला, मिसिनले तान्ला, मिसिन चलिरहेका हुन्छन्, त्यही भएर खतरा हुन्छ। केटोले भन्यो आल्के सयो बुझेँ, छिगुम छामगुल के यो अब लगाउँछु, अब टाँक लगाउँछु, अब टाँक लगाउँछु सर्टको टाँक भन्यो भने अब केटोले लगत्तै पछाडि यो कुराकानी सकियो, केटोले थान्सुरुल छामगुम निता टाँक लगाउँछ, यो मिल्यो। अब झ्याल खोल्छ भन्ने त मिलेन, अनि काम गर्दा लगाउने कपडा खोल्छ पनि मिल्दैन, र छाका बोकुल खाजी र खाम्निदा लिन जान्छ, काम गर्दा लगाउने कपडा लिन जान्छ भने मिल्दैन। अब यो संवाद सकेपछि केटोले गर्ने भनेको सर्टको टाँको लगाउँछ, यही नै हो। ल आजको क्लास सकियो। तपाईले यसमा केही नबुझेको छ र यहाँ अर्थ बताइदिन पर्छ भने भन्नुस्। केही छ स्क्रिप्टमा नजानेको शब्द?